तपाईँलाई यो एचआइभी सङ्क्रमण भयो भनेर चाहिँ कसरी कुन बेलामा थाहा भयो?
एउटा संस्थामा चेक गराएँ, चेक गराउँदा चाहिँ पोजिटिभ देखियो।
त्यो जीवाणु जब तपाईँको शरीरमा प्रवेश गर्यो, तपाईँलाई थाहा भयो, त्यति बेला चाहिँ तपाईँको दिमागमा चाहिँ कस्तो खालको सोचहरू आयो?
अब ड्रग्सका एउटै सुईहरू युज गर्दा अनि हरेक यसरी नै सर्छ, धेरै त्यो रन्डीबादी मात्रै गरेर सर्दैन। एचआइभी भनेर त मलाई रोगै होइन जस्तो लाग्छ, त्यो भनेको एकदम सामान्य हो। तर अरू रोगले पेलेको गर्दा अब एउटा रोग मात्रै सामान्य म नर्मल मान्छेलाई त्यो लाग्थ्यो भने मलाई प्रब्लमै हुन्थेन।
नमस्कार, मेरो नेपाल अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। मेरो नाम अर्जुन न्यौपाने। सधैँको भिडियो जसरी आज पनि एउटा विशेष भिडियो लिएर यहाँहरूको सामु उपस्थित भएको छु। थम्बनेल र टाइटलमा देखेर थाहा पाइसक्नुभयो होला यो कस्तो खालको भिडियो भनेर। पर्वतको जलजलामा जन्मिएका बाबुराम खत्री रुँदै भन्छन्, मलाई भाग्यले कतैबाट पनि साथ दिएन। बाबुराम खत्री आमाको गर्भबाट 7 महिनामा जन्मिएका थिए। भन्छन् नि 7 महिनामा जन्मिने बच्चा भाग्यमानी हुन्छन् भनेर, तर बाबुराम त एकदमै अभागी जन्मिएछन्। उनले भने जस्तै बाबुरामलाई कतैबाट भाग्यले साथ दिएन। एउटा रोगको मुखमा भएका बाबुराम उपचारकै क्रममा फेरि अर्को ठुलो रोगको शिकार बनेर निस्किए। कतिलाई अचम्म लाग्ला, कतिलाई दुःख लाग्ला। सुरुमा त मलाई पनि अत्यन्तै दुःख लागेको थियो। यत्रोसम्म भइकन नि बाबुरामले अझै हार भने मानेका छैनन्। आफू पीडित भइकन हाम्रो समाजमा भएका विकृति हटाउन, समाजका मान्छेहरूले ती पीडितलाई हेर्ने दृष्टिकोण फरक गराउन अझै पनि अग्रसर भएर लागिपरेका छन् बाबुराम। हेर्नुहोस् उनको स्वरमा यो समाजलाई जनचेतना दिने यो गीत।
अब मेरो बाँच्ने आस मेटियो, रगत फेर्दा एचआइभी भेटियो, बाध्यताले बाँचेको छु मुटु जलाई जलाई। हजुर, मेरो पर्वत जिल्ला जलजला गाउँपालिका वार्ड नम्बर 2 पर्छ, बाबुराम खत्री मेरो नाम। अहिले चाहिँ चितवनमा बसाइ छ। अहिले चाहिँ म आफ्नै उपचारको लागि हरेक बिमारहरू शरीरमा भएको हुनाले उपचारको लागि यताउता हस्पिटलतिर नै व्यस्त छु। अब पहिला चाहिँ जन्डिस बिग्रिएको हो के अरे साउदी हुँदा, अनि ब्लड खराब भएको हुनाले चाहिँ ब्लड चेन्ज गर्ने क्रम थियो, इन्डियामै गरिरहेको अवस्था थियो। अहिले चाहिँ इन्डियातिर गएको छैन, पहिला जस्तो धेरै चेन्ज गर्नु पनि परिरहेको छैन अहिले ब्लड। त्यसभित्रमा पनि अब अलिकति अहिले हालसाल आएर 1-2 हप्ता पछिबाट मुटुमा समस्याहरू देखिरहेको छ। त्यस्तै नै छ, त्यतातिर छु।
तपाईँलाई एचआइभी सङ्क्रमण भयो होइन?
हजुर, त्यो भएको चाहिँ 3 महिना 3.5 महिना हुन लाग्यो।
अहिले चाहिँ 3 महिना हुन लाग्यो।
हजुर।
के कारणले हो खास यो सङ्क्रमण भयो?
अब के कारणले भन्नुभन्दा पनि अब निरन्तर रूपमा यो इन्डियाको दक्षिण साउथ इन्डियामा चाहिँ ब्लड लिने दिने क्रम भइरहेको थियो, लिने फाल्ने क्रम भइरहेको थियो। त्यही क्रममा चाहिँ अन्तिम लगभग 8-9 वर्षको पछि अहिले 5 महिना जति कति भयो त्यो उहाँबाट हामीले लिएको 6 महिना जति भयो होला, 3 महिना देखियो भनेपछि त्यो कुनै अरू झ्याली अवस्थाको जुन एकरमा एचआइभी सङ्क्रमित भएर पनि 3 महिनासम्म थाहा हुँदैन नि त कसैलाई। तपाईँको शरीरमा पस्यो कीटाणु भने पनि 3 महिनासम्म जहाँ गएर चेक गर्दा पनि तपाईँलाई देखिँदैन, 3 महिनासम्म लुकेको हुन्छ। त्यो लुकेको अवस्थामा नि मलाई इमर्जेन्सी परेर कुनैमा लिने क्रममा चाहिँ त्यताबाट सरेको चाहिँ पुष्टि भयो। अहिले जुन बिग्रिने अब रगतहरू उत्पत्ति हुने ठाउँमै असर परिसकेको रहेछ, अब रगत नै बिग्रिसकेको रहेछ, पुरै 100% बिग्रिएको भए त अब मान्छेले नराम्रै अब जहाँ अब हुन्थेन होला संसारमा मान्छे, तर अलिकति केही पर्सेन्टमा बिग्रिएको हुनाले त्यति बेला नै सफा गर्दै हाल्दै गरिरहेको थियो।
फ्यामिलीमा को को हुनुहुन्थ्यो?
फ्यामिलीमा चाहिँ बाबा र अनि सानीमा हुनुहुन्छ अहिले पनि।
आमा?
आमा चाहिँ सानो नै हुँदा छोडेर जानुभएको र मैले देखिनँ।
देख्नु भएन?
मैले जान्ने बेलामा चाहिँ सानीमा हुनुहुन्थ्यो मसँग। त त्यस्तै थियो। अब आमा पनि हुनुहुन्थेन, बाबाले पनि अब हाम्रो आर्थिक अवस्था पनि थिएन। अब उहाँले कमाउने आफै अब जाँड रक्सी खाने र कमाउने रमाउने गर्नुहुन्थ्यो बाबा। अब अरूसँग मागेरै कापी कलम किन्न पनि सधैँभरिलाई पुगेन। अनि अर्को कुरा त्यहाँ बाबाले त्यहाँ बस्ने गाउँमा बस्ने वातावरण पनि गराउनु भएन, गाउँ छोडेरै हिँड्नुपर्ने अवस्था आयो। त्यसपछि छोडेको छोडेर पलानले आएको होइन, भागेर आएको थियो।
बाबासहित भागेर आउनु?
हामी त बच्चै थियौँ, भाग्ने कुरै भएन। उहाँले उठाउनु भयो, राति 2 बजे नै लिएर हामीलाई भगाएर ल्याउनु भएको।
अहिले बाबाको बसाइ चाहिँ कहाँ छ?
अहिले उहीँ जहाँबाट भाग्नु भएको थियो, अहिले धेरै वर्षपछि उहीँ पुग्नु भएको छ अरे भन्ने सुनेको छु, देखेको छैन।
विवाह त गर्नुभएको छ?
मैले विवाह गरिकन पनि फेरि पछि हाम्रो मेरो अलिकति बिरामी भएर अलिकति अवस्था अब आफ्नै घर बास छैन होइन। अनि पछि अब आफूलाई रगत चेन्ज गर्नुपर्ने अवस्था आइसकेपछि आफूले धान्न नसक्ने अवस्था आएपछि मैले हेर्न नसक्नाले अनि हाम्रो बिछोड भएको।
बच्चा बच्चीको त्यो
बच्चा एउटा नानी छ, मामा घरमा छ। अन्त अब मैले अनि फेरि अर्को कुरा अब मेरो जीवनसङ्गिनी पहिलाको अब बाहिर अन्त गएर घरबार राम्रो बसिसकेको अवस्थामा म फेरि अब ससुराली जानु पनि अप्ठ्यारो भएको अवस्था छ। उहाँलाई भेट्न पनि सकेको छैन मैले छोरीलाई। कति घुमेँ अब लगभग 15-16 दिन यतै घुम्ने, कहिले कसकोमा होटलमा जाने काम खोज्ने त्यस्तो गरेर यतै पोखरा बसेपछि अब पछि डुम्रेतिर अनि के भन्छ दमौली नै 1-2 दिन काम गरेँ डुम्रेतिर। फेरि फर्केर पोखरा आएपछि स्याङ्जा गएँ, 1 वर्षसम्म स्याङ्जा काम गरेँ। त्यसपछि यात्रा कता कता घुम्दा घुम्दै स्याङ्जा पुगेर रोकियो 1 वर्षसम्म।
के गर्नुभयो स्याङ्जामा?
स्याङ्जा पनि भाँडा धुने नै काम गरेँ। दिपक मिश्रान भण्डार अहिले क्रिस्टी नाच्ने चौर गाविस थियो पहिला, दोपरे भन्नेका धनपति दाहाल, सीता दाहाल भन्ने आन्टीहरू हुनुहुन्थ्यो। राम्रो माया गरेर भाँडा धुने जस्तो नि गर्नुहुन्थेन, एकदम माया गरेर राख्नुहुन्थ्यो, वहीँ काम गरेँ।
14-15 को उमेरमा चाहिँ इन्डिया जानुभयो।
हजुर,
इन्डियाको बसाइ चाहिँ कस्तो भयो?
इन्डियाको बसाइ त अहिलेसम्म लगभग लगभग अहिले मात्र यहाँ आएँ 4 महिना जति भयो। नेपालमा वर्षमा 1-2 महिना नत्र इन्डियातिरै नै गुजारियो। बिचमा साउदीमा जति बसी बस्यो नत्र इन्डियातिरै नै हो।
अनि नागरिकता बनाउनु पर्यो होला, पासपोर्ट बनाउनु।
नागरिकता बनाउन यति झवाङमा भेटाएँ मैले बाबालाई खोज्दै जाँदा, यो कास्की जिल्ला नै पर्छ होला सायद, सल्यान गाविस हो, वार्ड नम्बर कति 1 होला झवाङतिर, 1 हो कि 9 हो थाहा भएन मलाई खासै। झवाङमा बस्नुहुन्थ्यो, उहाँलाई भेटाएर अनि नागरिकता बनाएको जबरजस्ती यताउति गरेर भए पनि।
16-17 वर्षको उमेरमा साउदी अरब बाहिरिनु भयो। त्यस पछाडि चाहिँ के काममा पर्नुभयो, कस्तो भयो?
त्यसमा चाहिँ आइसक्रिम कम्पनी थियो, क्वालिटी आइसक्रिम, 400 रियल दिने। अब मलाई चाहिँ यहाँ सरस्वती भाउजू भन्ने एकजना उतै पर्वतको हुनुहुन्थ्यो, काठमाडौँबाट ऋण खोजिदिनु भएको थियो। पुग्न पुग् ऋण, अनि त्यो ऋण तिर्नु पनि नपुग्ने खालको भएर चाहिँ भागेर काम गरेको, त्यही भएर भागेर काम गरेर ऋण सिन तिर्यो। अनि ऋण तिरिसकेपछि बल्ल बल्ल ऋण तिरेपछि आफूलाई बिमार लागेको अब थाहा नि भएन, अब जचाउनु पनि पाएन, काम गर्ने त्यो भित्रभित्र जन्डिसले गालेको रहेछ, काम गर्नै नसक्ने, आलस्य हुने। त्यसपछि पुलिसले आफैले पैसा दिएर मलाई पक्रिनुहोस् भनेर पक्राएर 2 महिना राखेर नेपाल आएपछि झन् धेरै चाप्यो। काठमाडौँ आइसकेपछि घरमा जानु पनि नसकेर एकदम बिरामी भयो। अनि काठमाडौँ नै अलि दिन उपचार गरेपछि जन्डिस भएछ भन्ने कुरो भयो। अनि फेरि चितवन गएँ, चितवनतिर जाँदा हस्पिटलमा चेक गर्दा नि जन्डिसै देखियो। अनि त्यसपछि इन्डियातिर गएर उपचार गरेँ। हजुर, अहिले त अब समस्या छ धेरै घाँटीहरूमा, अब औषधिले जम्मै साइड इफेक्ट गरेको छ होइन। पहिला चाहिँ मैले हल्का फुल्का दोहोरीमै गएर पनि अलिअलि आफ्नो पेट पाल्ने चाहिँ गर्थेँ। महिनावारी जान नसके नि फुर्सद भएको बेलामा जान्थेँ, टिप्सहरू मात्रै लिएर हिँड्ने गर्थेँ। म त्यति बेला त मलाई यस्तो ठुलो रोग लागेको थिएन, अब जन्डिसमै थियो, ब्लडकै प्रब्लम थियो, त्यही भनिरहन्थेँ। फेसबुकमा जति साथीहरूलाई पनि, बेस गरी मिल्ने साथीहरूलाई फेसबुकमै नदेखेको भए पनि उहाँहरूलाई नि मैले ब्लड चेन्ज गर्दैछु भन्थेँ, धेरैतिर भन्थेँ। पछि यस्तो रोग लागेपछि अनि सबै थाहा भइहाल्यो।
कति भयो तपाईँको शरीरमा चाहिँ एचआइभी सङ्क्रमण जीवाणु प्रवेश?
यो चाहिँ 2075 12 महिना 10 गतेबाट सुरु भएको।
त्यस पछाडि चाहिँ तपाईँलाई कस्तो महसुस हुन्छ खास तपाईँको स्वास्थ्यको कुरा गरौँ?
स्वास्थ्य भन्दा एचआइभी भनेर त मलाई रोगै होइन जस्तो लाग्छ, त्यो भनेको एकदम सामान्य हो। तर अरू रोगले पेलेको गर्दा अब एउटा रोग मात्रै सामान्य म नर्मल मान्छेलाई त्यो लाग्थ्यो भने मलाई प्रब्लमै हुन्थेन। पहिला जस्तो छु त्योभन्दा अझ राम्रो हेल्दी भएर बाँच्न सक्ने उपाय छ त्यसमा। अब खानपिनमा ध्यान दिने र अब एआरटी नियमित खाने भने त्यो एचआइभी हुँदै होइन भन्थेँ होला। तर त्यो एचआइभी भनेको मैले त छँदै छैन जस्तो हुन्छ, मलाई त्यो फिलिङ हुँदैन। अरू बिमारले गर्दा अलिकति काम गरी खानुमा गाह्रो भइरहेको छ।
अरू पनि बिमार कस्तो कस्तो खालको
अब अहिले चाहिँ त्यो मुटुको समस्या, मुटु फुल्ने, एकैचोटि लगभग छातीभन्दा माथि आउने, अनि त्यसपछि अब हरेक सानो सानो रोगहरूले पनि छिटै नै आक्रमण गर्ने भइरहेको।
आक्रमण गर्ने, त्यो सन्चो नहुने, यस्तो के के हुन्छ रोग?
त्यस्तो त सन्चो नहुने त हुँदैन, सन्चो त हुन्छ नै, तर एउटा त्यो ब्लडै ठिक छैन भनेपछि एउटा ठिक भए अर्को हुने, अर्को अर्को भए अर्को हुने, चिलाउने, यताउति गर्ने, चर्किने, अब आफ्नो ब्लड नभएपछि गाह्रै हुन्छ।
डाक्टरको सल्लाह अनुसार तपाईँले कस्तो खालको सुझाव पाउनुभयो?
डाक्टरको सल्लाह मैले नेपालमा त्यस्तो खासै केही गरेन, किन भन्दा मैले मेरो दिमागमा थियो कि नेपालमा रगतलाई धेरै महँगो पर्छ, मैले आर्थिक पुग्दैन भन्थेँ। अब इन्डियामा चाहिँ त्यो मद्रास भन्ने ठाउँमा चाहिँ सरकारले सबैलाई हेर्ने, अनि अर्को कुरा म धेरै लामो समय काम गरेको, त्यहाँको कार्डहरू भएको सबै, अब पिएफ इएसआईहरू भएको, आधार कार्डहरू भएको, त्यस्तो हुनाले चाहिँ खासै त्यस्तो अप्ठ्यारो परेन।
ब्लड चाहिँ कहाँ चेन्ज गर्नुहुन्थ्यो त्यस्तो एचआइभी सङ्क्रमण हुनुको लागि?
त्यही हुने भनेर त कसलाई पो थाहा हुन्छ र होइन। अब ब्लड ब्याङ्कमा पनि मलाई मात्रै भनेर होल बडीको लागि ब्लड आउने कुरो भएन। त्यसै क्रममा अब यस्तो ब्लड आवश्यकता छ भनिसकेपछि अब बिचरा दिनेहरूलाई पनि थाहा हुँदैन, अब भर्खरै उनीहरूलाई पोजिटिभ छोएको छ भन्ने थाहा नहुँदो रहेछ। 3 महिना 6 महिनासम्म झ्याली लुकेर बस्ने भनेपछि उनीहरूले जानी जानी त पक्कै पनि दिँदैन। अब त्यस्तै बाहिरबाट आएर डाइरेक्ट मेरो ग्रुपसँग मिल्नेहरूले त्यस्तो दिन्छ, कतिले दियो होला अब सम्झेर पनि नसकिने। तर उनले दियो भनेर गल्ती पनि भएन, किनकि उनीहरूले चेक गराउँदै तपाईँलाई नै एचआइभी पोजिटिभले छोएको छ भने पनि 3 महिनासम्म त देख्दै देख्दैन त, अनि तपाईँको गल्ती त हुँदै भएन होइन। अब मलाई आवश्यकता छ, तपाईँसँग ग्रुप मिल्छ, तपाईँलाई शरीर स्वस्थ छ, देखाएको छैन, भित्र लुकेको त छ, देखिएको छैन भनेपछि तपाईँले मलाई दिन चाहनुभयो भने मैले कसरी थाहा पाउने, तपाईँले कसरी थाहा पाउने, त्यो झ्याली अवस्थाको भनेर भन्न मिल्छ त्यसलाई।
तपाईँलाई यो एचआइभी सङ्क्रमण भयो भनेर चाहिँ कसरी कुन बेलामा थाहा भयो?
म नेपाल आएको थिएँ, अब ब्लड मेरो आफै उत्पत्ति हुन्छ भनेर नेपाल आएको थिएँ। अनि नेपाल आएको बेलामा फेरि मलाई चाहिँ यति ज्ञान थियो कि ती 3 महिनामा चाहिँ जहिले जस्तो नर्मल स्वस्थ मान्छेले पनि ती 3 महिनामा ब्लड जाँच गर्नुपर्छ स्वास्थ्यको लागि भन्ने थाहा थियो। अनि म आएको 3 महिनापछि, उहाँ उ गरेको 3 महिनापछि, चेक गरेको 3 महिनापछि यहाँ आएर चेक गराएँ, एउटा संस्थामा चेक गराएँ। चेक गराउँदा चाहिँ पोजिटिभ देखियो। देखिएपछि फेरि मलाई शङ्का लाग्यो, तपाईँले सोधे जस्तै मलाई पनि यो डाक्टरले त के हालेको हो, अब कस्तो कारणले त मलाई यस्तो भयो त भनेर फेरि म वापस जहाँबाट आएको उहीँ गएँ। 2-4 दिनपछि त्यता औषधि पनि सुरु गरेन, चेक पनि गरेन। त्यसपछि देखिएपछि म गइहालेँ। गएपछि उहाँ जाँदा राम्रोसित काउन्सिलिङ गरिदिनु भयो डक्टरहरूले। अब भाइ त्यति बेला तिम्रो होल बडीको चेक गर्नु चेन्ज गर्नु पर्थ्यो, अब त्यति बेला ब्लड ब्याङ्कबाट त हालियो हालियो, अपुग रगतहरू बाहिर पनि सहयोग मागेर मान्छेहरूलाई पनि चेक गरेर हालियो, तर कुनसँग कुन झ्याली अवस्थामा कुनसँग त्यो रगत पऱ्यो भन्ने थाहा भएन। यो अब त्यसपछि अब भइहाल्यो त अब के गर्ने त सर भन्दा अब भइहाल्यो भने पनि अहिले धेरै उपायहरू छन्, जति बाँच्ने त्योभन्दा बढी बाँचिन्छ, यसरी औषधि खानु, चिन्ता नगर्नु, यताउति सबै काउन्सिलिङ पाएपछि अनि उहाँ फर्केर मैले औषधि सुरु गरेँ। अब
कति खर्च हुन्छ मन्थली तपाईँको एचआइभी?
औषधिको हाम्रो गभर्मेन्टले फ्री दिन्छ, एचआइभीको एआरटी चाहिँ फ्री हो। हामीले आफूलाई शरीरलाई आवश्यक पर्ने भिटामिनहरू, फलफुलहरू त्यो चाहिँ हामीले पर्याप्त मात्रामा आफै खानुपर्छ, औषधि फ्रीमा पाउँछ।
त्यो जीवाणु जब तपाईँको शरीरमा प्रवेश गर्यो, तपाईँलाई थाहा भयो, त्यति बेला चाहिँ तपाईँको दिमागमा चाहिँ कस्तो खालको सोचहरू आयो?
थोरै त झसङ्ग भइहाल्यो नै, कसरी भयो त, म यत्रो लडिरहेको छु, सबैलाई थाहा छ मैले ब्लड चेन्ज गरिरहेको छु भन्ने। अब त्यो अवस्थामा त म आफै बेडमा अथवा आफै हिँड्न नसक्ने अवस्थामा त म अरू कुरा त सोच्नै सकिनँ पक्कै पनि होइन। अनि त्यो ब्लड चेन्ज गर्दा कसरी भयो भनेर त्यो मलाई रोग लाग्यो भन्दा पनि डक्टरतिर आक्रोशित भएँ म त्यति बेला, मेरो दिमाग। अनि उहाँ गएर सबै बुझेपछि खासै मलाई त्यस्तो लागेन। अनि यहाँ आएर पनि अब औषधि खान्छु तर कसैलाई थाहा दिँदिनँ। अब फेरि सबै दोहोरीमा काम गर्ने सँगै सबैले एउटा स्थानीय कलाकारै जस्तो भनेर चिन्छन् होइन, सबैले अब मेला पर्वमा हिँडिराख्ने अब थाहा हुन्छ होला भन्ने सोचाइ लगेर टाढै गएर खान्छु भनेर टाढैबाट औषधि खाएँ। औषधि सुरु गरेपछि मैले सोचेँ म यसरी लुकेर खान्छु होला, म जस्तै गल्ती नगरेर नि अन्जानमा रोग लागेका कति छन् होला, अब म लुकेर खाएँ भने अरूलाई थाहा हुँदैन, कोहीले त औषधि छ भन्ने पनि थाहा हुँदैन, फ्रीमा पाउँछ भन्ने पनि थाहा हुँदैन, उहाँहरूलाई के होला भनेर चाहिँ 3 दिन जति औषधि खाएर 3-4 दिन खाएर मैले सिधै मिडियामा फोन गरेर अब म त यस्तो भइहाल्यो, मैले औषधि यसरी लुकेर खानु मलाई राम्रो हुँदैन, म जस्तै पीडित, त्यो जुन पीडित भन्दा पनि म जस्तै सङ्क्रमितहरूलाई चाहिँ अलिकति यसरी औषधि पनि पाउँछ, औषधि खाएपछि निको हुन्छ, यो रोग ठुलो होइन भन्ने चेतना दिन चाहन्छु भनेर फोन गरेपछि तुरुन्त म खुलिहालेँ 4 दिनमा। अहिलेसम्म मैले 14-15 जना भन्दा बढी म लुकेका मान्छेहरूलाई पनि मसँग सम्पर्क आएर औषधि खाइसक्नु भएको छ। म जस्तै रोगीहरूलाई चाहिँ पीडित भनेर पीडा नदिनु होला, यो भनेको रोग सामान्य रोग हो, हल्का औषधि खायो होइन, एक टाइम औषधि खाएर राम्रो आफ्नो ज्यानको ख्याल गर्नुभयो भने चाहिँ निको हुन्छ। र समाजमा तपाईँको घर दैलो वरिपरि छरछिमेकमा यस्ता रोगी हुन्छन् भने माया गर्नुहोला, घृणा नगर्नुहोला भन्न चाहन्छु। त्यही आश छ मलाई। जन्मिँदा जति हाम्रो आयु लिएर आएको छौँ त्यो आयु एक दिन पनि घट्दैन, त्यही भन्न चाहन्छु।
त्यो औषधिले अरू साइड इन्फेक्सन
हुँदैन, त्यो औषधिले अरू रोगसँग लड्ने क्षमतालाई पनि त्यहीमै स्टप गर्छ, जति छ त्यसमै स्टप गर्छ। अब त्यहाँभन्दा माथि हाम्रो क्षमताहरू घटाउन पनि दिँदैन, रोकेर राख्छ त्यसलाई। अहिले चाहिँ अलिकति गीत सङ्गीततिर पनि छु। अब 3-4वटा एल्बमहरू बजारमा आयो, 2-3 जति मैले सामाजिक गीतहरू, यही एचआइभी सम्बन्धित गीतहरू ल्यायो र एउटा चाहिँ लौरी तितेको भन्ने गीत मेरो आफ्नै लय शब्दमा अनि आफ्नै कथामा लौरी तितेको भन्ने गीतले एकदम मलाई सपोर्ट गर्यो, त्यसले मलाई एकदम हौसला दियो, धेरै जनताहरूले मलाई चिन्न, दर्शकहरूले चिन्न पाउनुभयो। अनि लाइभ दोहोरीमा पनि कहिलेकाहीँ जान्छु। अनि हस्पिटलको काम त भइहाल्यो, हस्पिटलको कुरा पछि मलाई आफूलाई बिजी राख्न सङ्गीततिरै छु।
एकचोटि सुनाउनु।
त्यो अलिक गाह्रै छ, अब सकुला नसकुला त्यही पनि प्रयास गर्छु। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, यही बेलामा साथ छैन आफन्तको मलाई। अब मेरो बाँच्ने आस मेटियो, रगत फेर्दा HIV भेटियो, बाध्यताले बाँचेको छु मुटु जलाई जलाई। कहिले निको नहुने रोग लाग्यो बाँचुन्जेल भरिलाई, यही बेलामा साथ छैन आफन्तीको मलाई। यो रोग कहिले निको नहुने हो, यो रोग लागेपछि नराम्रै कुरा लाग्छ भन्ने एउटा त्यो नराम्रो सोचाइले गर्दा उहाँ लुकेर बस्नुभएको होला। पक्कै पनि म जस्तै गरेर अगाडि ल्याउन मैले धेरै कोसिस गर्नेछु भन्न पनि चाहन्छु। अहिले हाम्रो नेपालीको मन जस्तो ठुलो अरू देशको मान्छेको छैन जस्तो लाग्छ मैले यसो सोच्दा बुझ्दा, होइन। हाम्रो नेपालमा कसैलाई के अया भन्यो भने हरेक नेपालीहरू उठेर कठै भनेर उठाउने नेपालीका हातहरू छन्। त्यही भएर तपाईँको घर वरिपरि समाजले एक दिन भन्ला, दुई दिन भन्ला, तर 3 दिनपछि भन्दैन। उहाँहरू पनि एकदम बुझ्ने भइसक्नु भएको छ। तपाईँले रोग नलुकाउनुहोस्, आउनुहोस्, हामी छौँ पनि भन्न चाहन्छु। सम्पर्क गर्न सक्नुहुन्छ कहाँ कसरी। तपाईँले यदि त्यहाँ घरमै बस्ने क्षमता छैन भने पनि धेरै ठाउँमा संस्थाहरू छन्, उहाँहरूसम्म पुर्याउने, औषधि खुवाउने हामीले सहयोग गर्छौँ। तपाईँहरूलाई के को खाँचो छ हामी सबै पुरा गर्न सक्छौँ। लुकेर नबस्नुहोला, नडराउनुहोला। तपाईँ एक पाइला अगाडि बढ्नुभयो भने एकचोटि पाइला खुट्टा तान्लान्, अर्कोचोटि तान्दैनन्, तपाईँले अर्को खुट्टा पनि माथि राख्न सक्नुहुन्छ भन्न पनि चाहन्छु।
समाजलाई चाहिँ खास कस्तो खालको चेतना दिन चाहनुहुन्छ?
उहाँहरूलाई पनि एकदम धैर्य गर्नुहोस्। जुन हेला गर्नुहुन्छ आज उहाँलाई राम्रोसँग हाँसेरै सम्झाउनुहोस्, यो रोग केही होइन, यसरी सँगै सुत्दा, सँगै खाँदा, होइन, उसको कपडा युज गर्दा, अब अँगालो मार्दा यस्तै गरेर सर्दैन, यो भनेको यसरी सर्छ। अब जुन असुरक्षित यौन सम्पर्कबाट, अब ड्रग्सका एउटै सुईहरू युज गर्दा अनि हरेक यसरी नै सर्छ। धेरै त्यो रन्डीबादी मात्रै गरेर सर्दैन, हरेक किसिमबाट सर्ने हुन्छ भनेर सम्झाउनुहोस्। यदि आज सम्झिनुहुन्न, भोलि सम्झिनुहुन्न, पर्सि अवश्य सम्झिनुहुन्छ। तपाईँ नडराउनुहोस्। तपाईँ लुकेर बस्नुभयो भने आफ्नो जिन्दगी पनि अब आधा उमेरमै जान्छ भनेर पनि उहाँलाई भन्न चाहन्छु।
तपाईँलाई मनपर्ने, तपाईँलाई आफैलाई मनपर्ने तपाईँकै चुजमा एउटा गीत गाएर सुनाउनु।
हजुर, मेरो पहिलो एल्बम लौरी तितेकोबाट हल्का प्रयास गर्छु। हे बाउले पनि बुझेन कुरो बनाई छाडे अभागी टुरो लौरी तितेको, थाहा पाइन ओ दाइ मैले जोबान बितेको। हजुर,
समय र समाजको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।